ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
सात दलीय सरकार सञ्चालनका लागि राजनीतिक परामर्श दिन गठित सात दलीय स्टेरिङ कमिटिको आज बसेको पहिलो बैठक सामान्य छलफलपछि टुङ्गिएको छ। एमाले मुख्यालय मदननगर बल्खुमा बसेको स्टेरिङ कमिटिको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै शान्ति तथा पुनर्निर्माण मन्त्री रामचन्द्र पौडेलले आज प्रारम्भिक छलफल भएको बताउनुभयो। यो कमिटिले सरकार सञ्चालनका लागि सहयोग गर्ने भएकाले प्रधानमन्त्रीसँग सल्लाह गरेर अगाडि बढ्ने पनि उहाँले जानकारी गराउनुभयो।
होइन नि, सरकारभन्दा माथिको त यो हुँदै होइन। यसको लेखेकै के छ भनेदेखि चाहिँ नि सरकारलाई सहयोग गर्ने, समन्वय गर्ने भनेर लेखाएको छ। सरकारभन्दा माथि भनेर लेखेकै छैन नि।
फेरि भोलि बस्ने हो? के विषयमा
फेरि भोलि बस्नलाई अब यहाँ पार्टीको नेपाली कङ्ग्रेस तर्फबाट प्रधानमन्त्रीसँग सल्लाह गरेर सूचना जान्छ।
त्यसैगरी नेकपा एमालेका नेता अमृत कुमार बोहराले संसदले गरेको गणतन्त्र र निर्वाचन प्रणालीका निर्णय कार्यान्वयनका निम्ति समन्वय समितिले सरकारलाई निर्देशन दिने बताउनुभयो। साथै विगतका सहमति कति कार्यान्वयन भए कति भएनन् त्यसको पनि अनुगमन गर्ने उहाँको धारणा थियो।
र लोकतान्त्रिक गणतन्त्रको घोषणा सम्बन्धी जुन महत्त्वपूर्ण ऐतिहासिक काम भएको छ त्यो कामलाई पनि ओझेलमा पार्ने, त्यसबाट विमुख हुने काम कुनै ठाउँबाट नहोस् भन्नका निम्ति यो समन्वय समितिको एउटा संयन्त्रको व्यवस्था भएको छ र अब त्यो संयन्त्रको लाई चाहिँ एउटा प्रभावकारी ढङ्गले सञ्चालन गर्नका निम्ति आज हामीले त्यसको तयारी सम्बन्धी बैठक गरेका हौँ र भोलि हामीले त्यसको संयन्त्रको चाहिँ एउटा औपचारिक बैठक बस्नेछौँ र त्यसबाट त्यसका विधि, त्यसका कार्यविधिहरू लगायतका महत्त्वपूर्ण निर्णय चाहिँ त्यहाँनिर गर्नेछौँ।
आजको बैठकमा संविधान सभाको सम्भावित मिति, सात दलले गर्ने भनिएका सातवटा सभा र त्यसको मिति लगायतका विषयमा पनि छलफल भएको थियो। साथै भोलि बस्ने बैठकले यी दुवै मिति निर्धारणका विषयमा महत्त्वपूर्ण निर्णय गर्नेछ। Sanjeev Bagale, ANA.com.np।